नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेमा लागू औषधको समस्या, एक महिनामा 48 जना पक्राउ। कर्णाली सरकारद्वारा तालिम गोष्ठीमा 10 करोड बढी खर्च, नियम विपरीत रकमान्तर। बाँकेको डुडुवा र राप्ती सोनारी गाउँपालिकामा संचार नीति निर्माण गरिँदै गर्मी बढेपछि बर्दियाका 5 पालिकामा बिहानी कक्षा सुरु। बाँकेमा 176 सवारी साधनमा नम्बर लेखाइयो। डिजिटल प्रविधिको तीव्र विस्तारसँगै साइबर सुरक्षाको चुनौती बढिरहेको बेला नेपालगञ्जमा युवाहरूलाई तालिम र दैलेखको ठाटीकान्ध गाउँपालिकामा अनुदानमा कार्यरत शिक्षकले एक वर्षदेखि तलब पाएनन्। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 13 गते बुधबारका दिन अहिले नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 42 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा केही बादल लाग्नेछ। यस्तै नेपालगञ्जको न्यूनतम तापक्रम नै 28 डिग्री पुगेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिजो नेपालगञ्जको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियस रह्यो। विभागका अनुसार मंगलबार नेपालगञ्जको अधिकतम तापक्रम भने 38 देखि 40 डिग्री सेल्सियससम्म रहेको छ। चर्को घामसँगै चल्ने तातो हावा लूका कारण जनजीवन प्रभावित बनेको छ। विभागले जारी गरेको बुलेटिन अनुसार आगामी 3 दिन लुम्बिनीको तराई क्षेत्रमा तातो रहने जनाइएको छ। नेपालगञ्जमा गर्मी बढेपछि यहाँका सामुदायिक विद्यालयले बिहानी कक्षा सुरु गरेका छन्। नेपालगञ्जका 12 जिल्ला र कोहलपुरका अधिकांश नेपालगञ्जका 12वटा विद्यालय र कोहलपुरका अधिकांश सामुदायिक विद्यालयमा स्वास्थ्य समस्या नदेखियोस् भनेर बिहानी कक्षा सुरु गरिएको शिक्षा तथा खेलकुद महाशाखा अधिकृत लोकेन्द्र बहादुर शाहीले जानकारी दिनुभएको छ। शाखा प्रमुख रविलाल मिजारले केही दिन यता कोहलपुरमा पनि बिहानी कक्षा सञ्चालन भइरहेको जानकारी दिँदै अधिकांश सामुदायिक विद्यालयले बिहानी कक्षा सुरु गरेको उहाँले बताउनु भएको छ। यसैबीच बर्दियामा पनि अत्याधिक गर्मी बढेपछि बर्दियाका 5 पालिकाका विद्यालयमा बिहानी कक्षा सुरु गरिएको छ। जिल्लाका 8 पालिकामध्ये पालिकाले बिहानी कक्षाको समयमा कक्षा सञ्चालन थालेका छन्। दिउँसो तातो हावा चल्ने थालेपछि विद्यालयहरू बिहान 6 देखि 11 बजेसम्म सञ्चालन गर्न थालिएको हो। गर्मीका कारण विद्यार्थी प्रभावित हुन थालेपछि बिहानी कक्षा सुरु गरिएको गुलरिया नगरपालिकाका शिक्षा शाखा प्रमुख सतीश यादवले बताउनु भएको छ। नेपालगञ्ज स्थित खुल्ला सीमाका कारण बाँकीमा लागु औषध कारोबार र ओसार पसार बढ्दो छ। दैनिक जसो प्रहरीले लागु औषध सहित व्यक्तिहरूलाई पक्राउ गरिरहेको छ। भारतसँगको खुल्ला आवत जावतका कारण नियन्त्रण चुनौतीपूर्ण बनेको प्रहरी अधिकारीहरूले बताउँदै आएका छन्। बाँकीमा गत वैशाखमा मात्रै 48 जना लागु औषध सहित फेला परेको जिल्ला प्रहरी कार्यालय बाँकीका निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक रमेश विष्टले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय बाँकीका अनुसार वैशाखमा लागु औषध सम्बन्धी 35वटा मुद्दा दर्ता भएको प्रवक्ता विष्टले जानकारी दिनुभएको हो। प्रहरीले एक महिनाको अवधिमा 739 ग्राम 880 milligram brown sugar, 320 tablet nitrazepam, tramadol 174 capsule बरामद गरेको छ। त्यस्तै 50 ग्राम 190 मिलिग्राम गाँजा, 4 ग्राम 460 मिलिग्राम चरेस, 14 बोतल कोरेक्स र 4 माइन 4 एबिल पनि प्रहरीले गत वैशाखमा बरामद गरेको थियो। प्रहरीले सीमा क्षेत्रमा निगरानी कडा बनाएको छ भने स्थानीय प्रभावकारी नियन्त्रण र संयुक्त सुरक्षा अभियानको माग गर्दै आएका छन्। जिल्ला प्रहरी कार्यालयले कारवाहीसँगै सचेतनामूलक कार्यक्रम पनि गर्दै आएको छ। खास गरी मानव बेचबिखन, लागु औषध, सवारी दुर्घटना विरुद्ध नागरिकलाई जागरुक बनाउने उद्देश्यले प्रहरीले सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्दै आएको छ। प्रहरीले अपराध नियन्त्रणको उद्देश्य सञ्चालित 101 सचेतनामूलक कार्यक्रममा 2000 बढी सहभागीलाई सचेतनामूलक कार्यक्रममा सहभागी गराएको छ। बाँकेको डुडुवा गाउँपालिका र राप्ती सोनारी गाउँपालिकामा संचार नीति 2083 निर्माण गर्न थालिएको छ। सो निर्माणको क्रममा हिजो परामर्श गरिएको छ। नेपाल पत्रकार महासंघका पदाधिकारीहरूसँग छलफलमा सुझाव लिएको छ। पालिकाले आर्थिक वर्षभित्रै नीति निर्माणको तयारी गरेको हो।
त्यसका लागि विभिन्न चरणमा सुझाव तथा परामर्श लिने काम भइरहेको मिडिया नीति निर्माणका लागि तयारी तथा छलफल सुरु गरिएको छ। यसै क्रममा हिजो आयोजित छुट्टा छुट्टै कार्यक्रममा पत्रकार महासंघका पदाधिकारीहरूसँग छलफल गरिएको हो। समितिका राप्ती सोनारी गाउँपालिकाले पत्रकार महासंघसँग सञ्चार नीति निर्माणको जिम्मा दिएको छ। मस्यौदा समिति तयार गरेर कार्यविधि बनाउन थालिएको छ। प्रारम्भिक मस्यौदामाथि कार्यसमितिमा छलफल गरिएपछि बाँकेका अग्रज पत्रकार र पालिकासँग छलफल गरिने पत्रकार महासंघका अध्यक्ष नवीन गिरीले बताउनु भएको छ। बाँके जिल्लाको नेपालगञ्जमा सञ्चालनमा रहेका धेरैजसो अटो रिक्सा लगायतका सवारी साधनमा नम्बर प्लेट नदेखिएको पाइएपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले त्यस्ता सवारी साधनमाथि निगरानी तथा कडाई बढाउने अभियान सञ्चालन गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक कनक बहादुर शाहीले सडक दुर्घटना न्यूनीकरण तथा सवारी व्यवस्थापनलाई प्रभावकारी बनाउन जिल्लाभर सवारी साधनमाथि निगरानी र कडाई बढाएको बताउनु भएको छ। उहाँका अनुसार दुर्घटना न्यूनीकरण तथा सवारी साधनको पहिचान सहज बनाउन नम्बर प्लेट स्पष्ट नभएका अटो रिक्सा लगायतका सवारी साधनलाई नियन्त्रणमा लिएर पुनः नम्बर लेखाउने कार्य भइरहेको छ। हालसम्म ट्र्याक्टर, मोटरसाइकल, ई रिक्सा र अटो रिक्सा गरी 176वटा बढी सवारी साधन नियन्त्रणमा लिएर ती साधनमा नम्बर स्पष्ट रूपमा देखिने गरी लेखिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। ट्राफिक प्रहरी पोस्ट नेपालगञ्जका प्रमुख वरिष्ठ प्रहरी नायब निरीक्षक ओमबहादुर खड्काले नम्बर प्लेट मेटिँदा सवारी साधन पहिचान गर्न कठिन हुने, दुर्घटनामा ट्राफिक नियम उल्लङ्घनका घटनामा अनुसन्धान प्रभावित हुने भएकाले यस्तो अभियानलाई तीव्र बनाइएको जानकारी दिनुभएको छ। गोरखापत्र अनलाइनमा खबर छ। दैलेख जिल्लाको ठाटीकान्त गाउँपालिकामा अनुदानमा कार्यरत शिक्षकले विगत एक वर्षदेखि तलब नपाएको गुनासो गरेका छन्। पालिकाभित्र रहेका सामुदायिक विद्यालयका शिक्षकले विगत एक वर्षदेखि तलब नपाएका हुन्। लामो समयसम्म पारिश्रमिक नपाउँदा शिक्षक आर्थिक सङ्कटमा परेका छन् भने विद्यालयको पठन पाठन व्यवस्थापनमा समेत असर पर्न थालेको छ। पालिका अन्तर्गत विभिन्न विद्यालयमा कार्यरत अनुदान शिक्षकहरूले नियमित रूपमा विद्यालयमा उपस्थित भएर अध्यापन गराउँदै आए पनि आफूहरूले एक वर्षदेखि तलब नपाएको बताएका छन्। गाउँपालिकाको अनुदान आफ्नो विद्यालयमा कार्यरत शिक्षकले एक वर्षदेखि तलब सुविधा नपाएको ठाटीकान्त गाउँपालिका 6 स्थित रहेको मालिका माविका प्रधानाध्यापक धीरबहादुर शाहीले बताउनु भएको छ। गोरखापत्र अनलाइनमा खबर छ। पश्चिम डायरीमा नेपालगञ्जमा बत्तीको समस्या सुधारका लागि प्रयास
हिजोको जुन ठुलो ठुलो एरिया एउटा फिडरले जुन कभर गर्थ्यो, लामो दूरीसम्म जान्थ्यो र लामो दूरी जाँदाखेरि कहीँ कतै कतै डिस्टर्ब भयो भने पुरै होल एरिया डिस्टर्ब हुन्थ्यो। त्यसलाई हामीले सानो सानो पारेर चाहिँ एउटा सानो सानो एरिया बनाएका छौँ। एउटा त्यो पोजिटिभ पक्ष हाम्रो हो।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। सबैभन्दा गर्मी हुने सहरमध्ये नेपालगञ्ज पनि हो। अहिले नेपालगञ्जमा गर्मी अत्याधिक बढेको छ, जसमाथि बत्ती विद्युत जाने समस्याले यहाँका स्थानीयलाई आक्रान्त बनाएको छ। बत्तीको समस्या समाधान गर्नका लागि वर्षौंदेखि पहल भए पनि सफल हुन सकेको छैन। कुराकानी गर्दै नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रका प्रमुख इन्जिनियर सञ्जय कुमार मिश्र।
भने यो नेपालगञ्ज मात्र लाइन गएको होइन र नेपालगञ्ज मात्रै गर्मी बढेको होइन, यो गर्मी तपाईँको पूर्वदेखि लिएर पश्चिमसम्म सबै ठाउँमा बढेको हो। र हाम्रो जुन नेटवर्क सिस्टम छ, हाम्रो सप्लाईको सिस्टम, त्यो चाहिँ नि इन्टरकनेक्टेड सिस्टम छ। यदि सिस्टममा लोड बढ्यो भने, पूर्वतिर बढ्यो भने त्यसको पनि असर पश्चिम पनि पर्छ र पश्चिम बढ्यो भने त्यसको असर पूर्व पनि पर्छ। त्यसले गर्दा के वास्तवमा भएन भने अलिकति चाहिने तपाईँको डिमान्ड र सप्लाईको अलिक म्याच, कहीँ मिसम्याच भयो भने लाइन जाने चान्स बढी हुन्छ, अरू केही पनि होइन।
त्यो समस्या समाधान गर्न सकिन्न अथवा चाहिँ पहलै नभएको।
विभिन्न तपाईँको समस्याका कारण विभिन्न प्रकारका हुन्छन्। मैले भने एकछिन अगाडि मेजर कज भनेको डिमान्ड र सप्लाई म्याच हुनु हो। यदि म्याच भएन भने तपाईँको त्यहाँ सर्टेन टाइमको लागि जसलाई हामी सिस्टम फेल भन्छौँ त्यो हुन जान्छ। र त्यसपछि त्यो एकदम ठिक छ, रोबस्ट छ, हेल्दी छ, कुनै समस्या छैन भने त्यसपछि चाहिँ हाम्रा आन्तरिक समस्याहरू आउँछन्, जस्तो अब तपाईँको कुनै फिडर ओभरलोड हुनु, कुनै चाहिँ ट्रान्सफर ओभरलोड हुनु, त्यो चाहिँ अलिअलि त छन् तर त्यो चाहिँ म्यानेज गर्ने खालका छन्, त्यसले चाहिँ असर गरेको छैन। र हाम्रा बजारमा पनि अब त्यसमा पनि तपाईँको अब पुराना पुराना तार पनि छन्, 6 क्षमता कमका तार छन् तर लोड बढ्दै गएको छ, त्यो पनि एउटा कारण हुन्छ। र यति मात्र होइन, तपाईँको जस्तो अहिले नै तपाईँसित कुरै गर्दाखेरि राप्ती सोनारी वार्ड नम्बर 6 लाइन चलिरहेको छ, मजाले चल्दै थियो, अहिले एउटा टिप्परले चाहिने हाम्रो 11,000को लाइनमा ठोकिदियो, ठोकेर चाहिने हाम्रो अहिले उताको लाइन नै बन्द भयो। त्यो लाइन त्यहाँ गएपछि त्यसको तपाईँको एउटा ग्रामीण फिडर भन्छ त्यसलाई, त्यसले यहाँसम्म लाइन खाइदियो। यस्तो प्रकारका लाइन चाहिँ जाने कारण यही नै हो।
जस्तै प्रत्येक वर्ष गर्मीमा चाहिँ यस्तो समस्याहरू चाहिँ दोहोरिन्छ होइन, पुरानो लाइनिङ, पुराना संरचना, पुराना तपाईँहरूको चाहिँ जुन चाहिँ जति पनि छ ट्रान्सफर्मर लगायतका इक्विपमेन्टहरू होइन, यो सुधार चाहिँ गर्न प्रयास नगरेको हो अथवा चाहिँ इच्छा शक्ति नभएर हो?
यदि समस्या विगतमा थियो तर त्यो समस्या समाधान हुँदै गएको अवस्था हो, विगतको भन्दा हामी धेरै ठिक अवस्थामा आइसकेको अवस्था छ।
के के ठिक भएको छ त हाकिम साहब बताइदिनुहोस् न यहाँले होइन।
अब यो त टेक्निकल कुरा हुन् धेरै होइन।
नेपालगञ्जका स्थानीयहरू प्रत्येक वर्ष चाहिँ यहाँ ध्यान आकर्षण गराउँछन्, बत्तीको समस्या समाधान गर्नुहोस्।
हजुर,
यो वर्ष पनि यहाँलाई चाहिँ ध्यान आकर्षण गराइसकेका छन्, बत्ती जाने समस्या उत्तिकै छ।
अनि यस्तो हो होइन, यसो हो, विगतमा के थियो र अहिले हामी के छौँ, हाम्रा जुन डाटा छ हामीसँग त्यो डाटालाई हामी कम्पेयर गर्दै जाने हो र आफू पनि हामीले एनालाइसिस गर्छौँ कि हामी के के ठिक गऱ्यौँ, के के ठिक हुँदै गएछ। जस्तो आज दिनभरि मजाले हामी लाइन पाइरहेका छौँ, समस्या छैन, हल्का फल्का भोल्टेज तलमाथि भयो होला, त यो सबै पोजिटिभ पक्ष हुन् कि सुधार हुँदै गएको अवस्था हो र बिस्तारै सबै सुधार हुँदै जान्छ र केही समयपछि भयो र केही समयपछि तपाईँले भने र सायद लाग्छ कि
देखिने गरी हाकिम साहब सुधार चाहिँ भएको छैन, यहाँले दाबी गरिराख्नु भएको छ, तर देखिने गरी सुधार भएको छैन। यदि छ भने 1 2 3 भन्नुपर्दाखेरि के के सुधार चाहिँ भयो त्यो बताइदिनुहोस् न।
ल तपाईँले बुझ्न सक्नुहुन्छ भने बुझ्नु होला, म तपाईँ बुझाउन खोजेको हो।
हजुर,
एक दुई के गरेँ भने तपाईँलाई म भर्खरै भने, ल तपाईँलाई म भनिहालेँ, ल एकछिन
अझै नेपालगञ्जवासीले त 1 घन्टामा 3 पटकसम्म चाहिँ बत्ती गएको चाहिँ रेकर्ड चाहिँ नोट गरेका छन्।
एकछिन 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 तपाईँले भनिहालेँ। हिजोका दिनमा 11,000 को जुन फिडर छ, 11,000 फिडर हाम्रो सङ्ख्या 16वटा थियो भने हामीले यो बढेको लोडलाई, किनभने विगतमा 16ले चलेको थियो भने अब त एक सालमा त लोड बढ्यो, त्यो बढेको लोडलाई हामीले म्यानेज गर्नको लागि हामीले 5वटा चाहिने फिडर थप गरिदियो होइन।
कुन कुन ठाउँमा फिडर थप गर्नु भएको छ?
अब तपाईँले हामीले यो माथिको जुन बसपार्क सबस्टेसन छ हाम्रो, त्यहाँ हामीले चाहिँ तपाईँको बुझै गाउँ र पुरैना भने दुईवटा फिडर हामीले नयाँ थप गऱ्यौँ। त्यस्तै हामीले यहाँ महेन्द्रनगर फिडर र एउटा तपाईँको प्रसपुर फिडर, दुईवटा फिडर हामीले पुलचोक त्यसलाई नाम हामी दिएका छौँ, त्यो चाहिँ हामीले दुईवटा थप गऱ्यौँ यहाँ पनि, यहाँको लोड म्यानेज गर्नलाई। यति मात्र होइन, तपाईँको यहाँ नेपालगञ्जबाट तपाईँको राप्ती सोनारी, मटहिया, तपाईँको नरैनापुर त्यहाँसम्म लाइन जान्थ्यो। अहिले हामी त्यो के गर्यौँ भने तपाईँको राप्ती वारीसम्म यहाँबाट दियो भने पारीको लागि पनि हामी छुट्टै फिडर बनायो धामपुरबाट र त्यहाँ चाहिँ उताको एरिया दिएका छौँ। त्यसरी हामीले चाहिँ हिजोको जुन ठुलो ठुलो एरिया एउटा फिडरले जुन कभर गर्थ्यो, लामो दूरीसम्म जान्थ्यो र लामो दूरी जाँदाखेरि कहीँ कतै कतै डिस्टर्ब भयो भने पुरै होल एरिया डिस्टर्ब हुन्थ्यो, त्यसलाई हामीले सानो सानो पारेर चाहिँ एउटा सानो सानो एरिया बनाएका छौँ। एउटा त्यो पोजिटिभ पक्ष हाम्रो हो।
जस्तै नेपालगञ्जवासीको एउटा गुनासो चाहिँ के छ भने जति पनि हाकिम आउँछन् विद्युत कार्यालयमा, तर गफ चाहिँ लगाएर जानुहुन्छ उहाँहरू, सुधारको लागि चाहिँ फितिक्कै पहल चाहिँ गर्नुहुन्न। उहाँहरूलाई चाहिँ केही समस्या हो अथवा चाहिँ उहाँहरूको इच्छा शक्ति नभएर हो, यसो चाहिँ हुन्छ, खासै चाहिँ उपलब्धि देखिन्न भन्छन्।
ल, हाम्रो 16वटा फिडर थियो, हामीले त्यही भरपर्दोको लागि र दुर्गामीको लागि हामीले 5वटा फिडर थप गऱ्यौँ। त्यस्तै हामीसँग नेपालगञ्जको लागि तपाईँ कोहलपुरबाट 4वटा 33 किलोका फिडर आउँछ, 33,000 भोल्टका फिडर 4वटा आउँछन्। जमानादेखि त्यही छ, लोड त बढ्दै गएको छ, पण त्यो अब बढेको लोडलाई म्यानेज गर्नको लागि हामीले नेपालगञ्जदेखि लिएर कोहलपुरसम्मको हामीले एउटा नयाँ 33 किलोका फिडर चाहिँ थप गरिरहेका छौँ। काम गर्दै गर्दाखेरि हामीले 125वटा पोल गाड्नु पर्नेमा हामीले 75वटा पोल गाडिसकेका छौँ, 50वटा मात्रै पोल बाँकी छ। र त्यो काम गर्ने बेलामा हामीलाई धेरै बाधा अवरोध आएको छ। त बाधा अवरोधका बावजुद पनि हामीले तपाईँको कोहलपुरको वार्ड नम्बर 9 पुगिसकेका छौँ र त्यहाँ अब हामीले सहयोग पाउने नै छौँ। सहयोग पाएपछि हामीले केही समयपछि त्यो हामीले एउटा नयाँ फिडर 33,000को बनाउँछौँ। 33,000को एउटा फिडर बन्नुको मतलब के हो भने तपाईँको नेपालगञ्जको एरियामा 20 MVA load भरे पनि उसले म्यानेज गर्न सक्छ। यो भनेको दुर्गामी काम हो, तर अलिकति गर्मीले गर्दा लाइन काट्नुपर्छ भनेर हामीले त्यो रोकेका छौँ। अलिकति यो मौसम ठिक हुनेपछि फेरि हामी अगाडि बढ्छौँ र त्यो बनाउनेछौँ।
कुराकानी गर्दै नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रका प्रमुख इन्जिनियर सञ्जय कुमार मिश्र र शम्भु थारू। अब बाँकी समाचार। डिजिटल प्रविधिको तीव्र विस्तारसँगै साइबर सुरक्षाको चुनौती बढिरहेका बेला बाँकेका युवालाई लक्षित गर्दै साइबर सेक्युरिटी तथा डिजिटल साक्षरता सम्बन्धी कार्यक्रम आयोजना गरिएको छ। लुम्बिनी प्रदेश युवा परिषद विकास समितिको आयोजनामा सम्पन्न कार्यक्रममा युवालाई सुरक्षित डिजिटल प्रयोग, सामाजिक सञ्जालको जिम्मेवार उपयोग तथा साइबर अपराधबाट बच्ने उपायबारे जानकारी गराइएको परिषदका कार्यकारी उपाध्यक्ष हंसराज खनालले जानकारी दिनुभएको छ। कार्यकारी उपाध्यक्ष खनालको अध्यक्षतामा आयोजित कार्यक्रममा जानकी गाउँपालिकाका अध्यक्ष छपन खाँले अहिलेका युवाका लागि डिजिटल साक्षरता अत्यन्त आवश्यक रहेको बताउँदै यस्ता कार्यक्रमले सकारात्मक चेतना फैलाउने विश्वास व्यक्त गर्नुभयो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकार अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तालिम तथा गोष्ठी शीर्षकमा मात्रै 10,41,08,000 रुपैयाँ खर्च गरेको छ। तर कर्णालीका सरकारी कार्यालयका सेवा प्रवाह र सेवा प्रदायक व्यक्तिको आचरणमा सुधार देखिएको छैन। महालेखा परीक्षकको आठौं वार्षिक प्रतिवेदन 2083 अनुसार कार्यालयले एक प्रकृतिका तालिम कार्यक्रम सञ्चालन गर्दै फरक फरक मापदण्डका आधारमा खर्च गरेको उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82मा सो रकम खर्च भएको हो। तालिम कार्यक्रम सञ्चालन गर्दा कार्यक्षेत्र र सम्बन्धित विषयको विशेषज्ञताका आधारमा योजना बनाउन सुझाव दिएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयकोले गत आर्थिक वर्षमा नियम विपरीत बजेट रकमान्तर गरेको पाइएको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार कार्यालयले कुल स्वीकृत बजेटको 9.14% रकम विभिन्न शीर्षकमा रकमान्तर गरेको उल्लेख गरिएको छ। नन्दराम जैसीले मिसन टुडेमा खबर लेख्नु भएको छ। कुलिङ सेन्टर नेपालगञ्ज बस पार्कमा स्थापना भएको कुलिङ सेन्टरमा क्याफे सञ्चालन भइरहेको विषयलाई अनुगमन गर्न गएको नेपालगञ्ज उपमहानगरपालिकाका प्रशासकीय अधिकृत सहितको टोलीलाई क्याफे सञ्चालकले उल्टे पाठ पढाएर पठाएका छन्। सर्वसाधारण नागरिकलाई तातो हावाका लागि लहरको प्रभावबाट बचाउन निर्माण गरिएको कुलिङ सेन्टरमा क्याफे सञ्चालन भइरहेको विषयमा प्रकाशित समाचारपछि उपमहानगरपालिकाको अगुवाईमा अनुगमन गरिएको हो। अनुगमनमा गएको टोलीले क्याफे सञ्चालकलाई समयमै ढोका खोल्न र सरसफाइमा ध्यान दिन मौखिक सुझाव मात्रै दिएर फर्किएको छ। समाचारमा साथमा केही पत्रकारहरूलाई पनि अनुगमनमा लगिएको थियो। अनुगमन गर्न टोली पुग्दा कुलिङ सेन्टरको ढोका नै खोलिएको थिएन। वीरेन्द्र जैसीले मिसन टुडेमा खबर लेख्नु भएको छ। सल्लाहको आख्ला भारत निकासी नहुँदा जडीबुटी व्यवसायी समस्यामा परेका छन्। आख्लाको निकासी कर 100% भएकाले 25 करोड बराबरको 12 टन सल्लाहको आख्ला गोदाममा थन्किएको नेपाल जडीबुटी व्यवसायी संघ नेपालगञ्जका अध्यक्ष टङ्क शर्माले बताउनुभयो। भन्सार निकासी छुट भए सल्लाहको आख्ला भारत निकासी हुन्छ, व्यवसायीले लगानी गरेर गोदाममा थन्काएका छन्, उहाँले भन्नुभयो। अध्यक्ष शर्माले सरकारसँग आग्रह गरे पनि यसको समाधान हुन नसकेको बताउनुभयो। करिब 30 वर्ष पुरानो सल्लाहको रुखबाट त्यस्तो आख्ला निस्कने गरेको र त्यसलाई भारतमा श्रीखण्ड जस्तै महत्त्व दिने गरिएको उहाँको भनाइरहेको छ। दैनिक नेपालगञ्जमा खबर छ। लुम्बिनी प्रदेशमा सर्पदंशका घटनामा वृद्धि हुँदा मानिसहरूको ज्यान जान थालेको छ। गर्मीयाममा सुरु भएसँगै ग्रामीण क्षेत्रमा विषालु सर्प जोखिम बढ्ने गरेको छ। सर्पदंशका घटनामा समयमै उपचार नपाउँदा बिरामीको मृत्यु हुने गरेको छ। लुम्बिनीमा चालु आर्थिक वर्षको 82-83 मात्रै सर्पदंशका घटनामा 18 जनाले ज्यान गुमाइसकेका छन्। नारी विकास केन्द्रको आयोजनामा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 का विपन्न वर्गका गर्भवती महिलालाई अत्यावश्यक वस्तुहरू सहयोग गरिएको छ। उपमहानगरपालिका 5 को सहयोगमा वडाका 52 जना विपन्न वर्गका गर्भवती महिलाहरूलाई अत्यावश्यक वस्तुहरू एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका महानिर्देशक चक्रपाणी पाण्डेले श्रम कानून कार्यान्वयन, न्यूनतम पारिश्रमिक र श्रमिक अधिकारको सुनिश्चित गर्न श्रम तथा रोजगार कार्यालयलाई प्रभावकारी अनुगमन गर्न निर्देशन दिनुभएको छ। मंगलबार श्रम तथा रोजगार कार्यालय नेपालगञ्जको अनुगमन तथा निरीक्षण गर्दै महानिर्देशक पाण्डेले कार्यालयमा दर्ता भएका उजुरी, गुनासो, कार्यालयले गरेका फैसला र श्रम निरीक्षणको अवस्थाबारे जानकारी लिनुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ। इलाका प्रहरी कार्यालय कोहलपुर बाँकेले बाँके अदालतबाट 1 करोड रुपियाँभन्दा बढी जरिवाना तोकिएर फरार रहेका व्यक्तिलाई पक्राउ गरेको छ। विभिन्न मुद्दामा बाँके जिल्ला अदालतबाट कैद तथा बिगो जरिवाना सजाय तोकिएपछि हालसम्म फरार रहेका कोहलपुर नगरपालिका 10 का 34 वर्षीय कुलिन भन्ने अविनाश राणालाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ।
जीवन मर्यादा, समानता र स्वतन्त्रताको अधिकार दिगो शान्ति र समृद्धिको आधार भन्ने मूल नारासहित राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो 26औं वार्षिक उत्सव मनाइरहेको छ। यस अवसरमा मानवाधिकार संरक्षण र प्रवर्धनमा सक्रिय सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। राष्ट्रिय मानवाधिकार आयोगको स्थापना दिवस केवल औपचारिक समारोह होइन, मानव अधिकारप्रति राज्यको प्रतिबद्धता, पीडितको न्यायप्रतिको आशा र लोकतान्त्रिक मूल्य मान्यताको समीक्षा गर्ने महत्त्वपूर्ण अवसर पनि देखिएको छ। महिला, बालबालिका, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम समुदाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा लैङ्गिक अल्पसंख्यक लगायतका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नका लागि यो दिवसको सन्दर्भमा आज मानवाधिकार आयोगले नेपालगञ्जमा कार्यक्रम पनि गर्न लागेको छ। दैनिक नेपालगञ्जमा बसन्त गौतमले आजको सन्दर्भमा यो आर्टिकल लेख्नु भएको छ। रेडियो कृष्णसार एफएममा अहिले 7 बजेपछि प्रसारण हुने रेडियो इजलास कार्यक्रममा आज एम्बुलेन्स सेवा जीवन बचाउने साधन कि व्यापार विषयमा सार्वजनिक सरोकार कानुन व्यवसायी समूहका महासचिव अधिवक्ता विकास आचार्यसँग विशेष बहस गर्न लागि छ। बहसमा एम्बुलेन्स सेवाहरू कानुनी मापदण्ड विपरीत सञ्चालन भइरहेको, नियमन प्रभावकारी हुन नसकेको तथा त्यसबाट नागरिकको स्वास्थ्य, उपभोक्ता अधिकार र जीवनको अधिकारमा परेको असरका विषयमा प्रत्यक्ष बहस गर्न लागि कार्यक्रम प्रस्तोता अधिवक्ता बसन्त गौतमले जानकारी दिनुभएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेमा लागु औषधको समस्या, एक महिनामा 48 जना पक्राउ। कर्णाली सरकारद्वारा तालिम गोष्ठीमा 10 करोड खर्च, नियम विपरीत रकमान्तर। बाँकेको डुडवा र राप्ती सोनारी गाउँपालिकामा सञ्चार नीति निर्माण गरिँदै गर्मी बढेपछि बाँके र बर्दियाका विद्यालयमा बिहानी कक्षा सुरु। बाँकेमा 176 सवारी साधनमा नम्बर लेखाइयो। बाँकेका युवालाई साइबर सेक्युरिटी तथा डिजिटल साक्षरता तालिम। र 25 करोड पर्ने 12 टन सल्लाहको आख्ला निकासी नहुँदा समस्या। दैलेखको ठाटीकान्द गाउँपालिकामा अनुदानमा कार्यरत शिक्षकले एक वर्षदेखि तलब पाएनन्। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म राकेश पनि बिदा हुन्छु। आज जेठ 13 गते बुधबार 27 मेको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।